नमस्कार साथीहरू, तपाईले आफ्नो मोबाइलमा टिकटक एकाउन्ट बनाउनु भएको छ र अहिले तपाईलाई आफ्नो टिकटक एकाउन्ट मन परेन या तपाई कुनै पनि कारणले आफ्नो टिकटक एकाउन्टलाई सधैँका लागि डिलिट गर्न चाहनुहुन्छ तर तपाईलाई थाहा छैन भने आजको यो छोटो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र टिकटक रिलेटेड अरू पनि नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। अब साथीहरू, तपाईलाई आफ्नो टिकटक एकाउन्ट मन परेन, राम्रो लागेन, त्यसैले आफ्नो टिकटक एकाउन्टलाई सधैँका लागि डिलिट गर्न चाहनुहुन्छ भने तपाई आफ्नो टिकटकलाई ओपन गर्नुहोला। टिकटकमा आइसकेपछि तपाई आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला र साथीहरू, तपाई यहाँबाट देख्न सक्नुहुन्छ मैले केही समय अगाडि एउटा भिडियो बनाएको थिएँ नयाँ टिकटक एकाउन्ट कसरी बनाउने भनेर। मैले त्यो भिडियो बनाउँदै गर्दा यो टिकटक एकाउन्ट बनाएको थिएँ र अहिले म टिकटकमा त्यति धेरै एक्टिभ पनि छैन र मलाई यो मेरो टिकटक एकाउन्ट पनि मन परेको छैन, त्यसैले म यो मेरो टिकटक एकाउन्टलाई डिलिट गर्न चाहन्छु। र तपाई आफ्नो कुन टिकटक एकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ तपाई यहाँबाट निकाल्नुहोला। जस्तै तपाईको यहाँबाट दुई तीनवटा टिकटक एकाउन्ट पनि रहेको हुनसक्छ र तपाई यहाँबाट आफ्नो कुन टिकटक एकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ तपाई यहाँबाट सिलेक्ट गर्नुहोला। त्यसपछि तपाई आफ्नो टिकटक प्रोफाइलको यो साइडमा 3 लाइन देख्न सक्नुहुन्छ र तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला र तपाई यो एकाउन्टमा क्लिक गर्नुहोला। एकाउन्टमा क्लिक गरिसकेपछि साथीहरू, तपाई तल साइडमा देख्न सक्नुहुन्छ डिएक्टिभेट ओर डिलिट एकाउन्ट लेखेको छ र तपाई यसमा क्लिक गर्नुहोला। अब तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाईले यहाँबाट आफ्नो टिकटक एकाउन्टलाई केही समयको लागि डिएक्टिभेट पनि गर्न सक्नुहुन्छ। यदि तपाई आफ्नो टिकटक एकाउन्टलाई सधैँका लागि डिलिट गर्न चाहनुहुन्छ भने तपाई यो डिलिट एकाउन्ट पर्मानेन्टलीमा क्लिक गर्नुहोला र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईले यहाँबाट यो कुनै पनि अप्सनलाई यहाँबाट सिलेक्ट गरेर कन्टिन्यू पनि गर्न सक्नुहुन्छ र अहिले म यो स्किप गर्छु र तपाई यो स्किपमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र साथीहरू, अब तपाईले आफ्नो टिकटक एकाउन्टमा रहेका सम्पूर्ण डाटा भिडियोलाई तपाई यहाँबाट रिक्वेस्ट डाउनलोडमा क्लिक गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। र अहिले मेरो टिकटक एकाउन्टमा कुनै पनि मैले भिडियोलाई पोस्ट गरेको छैन, त्यसैले मैले यसलाई यहाँबाट टिक गरेर यो कन्टिन्यूमा क्लिक गरेँ र तपाई यो कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो कन्टिन्यूमा क्लिक गर्नुहोला। र साथीहरू, तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाईले आफ्नो टिकटक एकाउन्ट बनाउँदा राखेको मोबाइल नम्बरमा 6 अङ्कको कोड आउनेछ र तपाई त्यो कोडलाई यहाँबाट लगाउनुहोला। र अहिले मेरो मोबाइलमा 6 अङ्कको कोड आइसकेको छ र मैले यहाँबाट 6 अङ्कको कोड पनि लगाइसकेको छु। तपाईले यहाँबाट कोड लगाइसकेपछि तपाई यो डिलिट एकाउन्टमा क्लिक गर्नुहोला र फेरि तपाई यो डिलिटमा क्लिक गर्नुहोला। यति गरिसकेपछि साथीहरू, मेरो टिकटक एकाउन्ट डिलिट भइसकेको छ र तपाई पनि यस्तो तरिकाले सजिलैसँगले आफ्नो टिकटक एकाउन्टलाई सधैँका लागि डिलिट गर्न सक्नुहुन्छ। र अहिले तपाई देख्न सक्नुहुन्छ प्रोफाइलमा यहाँबाट लगइन मात्र देखाइएको छ, यहाँबाट मेरो टिकटक एकाउन्ट डिलिट भइसकेको छ। अब तपाईले आफ्नो टिकटक एकाउन्टलाई डिलिट गरिसकेपछि फेरि तपाई आफ्नो नयाँ टिकटक एकाउन्टलाई सही तरिकाले बनाउन चाहनुहुन्छ तर तपाईलाई थाहा छैन भने तपाई यो भिडियो हेरेर आफ्नो मोबाइलमा नयाँ टिकटक एकाउन्ट बनाउनुहोला। र साथीहरू, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला र मैले यो भिडियोमा सिकाइएको केही कुरामा कन्फ्युज हुनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।